नमस्ते, तपाईहरु सम्पूर्णमा स्वागत छ हाम्रो यस युट्युब च्यानल आयोग तयारी नेपालमा। तपाईहरु सम्पूर्ण जुन निम्न माध्यमिक तहको लाइसेन्सको तयारी गरिराख्नु भएको छ, जुन तयारीको लागि सहयोग पुगोस् भनेर आज म तपाईहरुलाई एउटा भिडियो लिएर उपस्थित भएको छु। मैले तपाईहरुलाई आज नेपालको संविधानमा शिक्षा सम्बन्धी कस्तो व्यवस्था रहेको छ भनेर जानकारी दिनेछु। साथसाथै उक्त पाठमा रहेका महत्त्वपूर्ण प्रश्नहरू र तिनको उत्तरहरू समेत म यसमा सामेल गरेको छु र जसमा मैले मल्टिपल चोइस क्वेसनहरू इन्क्लुड गरेको छु र मैले यो च्यानलमा सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछु। यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिकमा रहेको बेल आइकन थिच्नुहोला, जसले गर्दा तपाईहरुले मैले अपलोड गरेको भिडियोहरू छोटो समयमा नै हेर्न सक्नुहुनेछ। र अब लागौँ यस आजको भिडियोको विषयवस्तुतर्फ र मैले तपाईहरुलाई नेपालको संविधानमा शिक्षा सम्बन्धी टपिक्समा रहेर यसका केही जानकारी तथा यसको महत्त्वपूर्ण प्रश्नहरू जानकारी दिनेछु। र अब लागौँ यसको विषयवस्तुतर्फ। र यो नेपालको संविधानमा शिक्षा सम्बन्धी विषयवस्तुमा मैले केही कुरा यहाँ समावेश गरेको छु। र यो हाम्रो संविधान 2072 6 महिना 3 गते लागू भएको थियो, यो दिन पारित भएको थियो। र यसमा संविधान सभाबाट पारित भएको मिति भनेको 72 5 महिना 30 गते हो र 6 महिना 30 गतेबाट लागू भएको थियो। र यस संविधानमा 35 भाग 308 धारा साथै 9 अनुसूची रहेका छन्। 35 भाग 308 धारा र 9 अनुसूची। र यस संविधानमा धारा 16 देखि 46 सम्म मौलिक हकहरू रहेका छन्। धारा 16 देखि 46 सम्म तपाईहरुले जान्नै पर्ने हुन्छ, 16 देखि 46 सम्म। र अब यो आयोगको क्वेसनमा भने अब सबै कुन धारामा कति छ भनेर भने नसोध्ला र सोधिहाल्यो भने पनि तपाईहरुलाई पढ्न सजिलो होला भनेर मैले 16 देखि 46 सम्मका सम्पूर्ण धाराहरू यहाँ राखिदिएको छु। र जुन महत्त्वपूर्ण शिक्षा सम्बन्धी धारा रहेको छ उक्त धारालाई मैले यहाँ बोल्ड गरेको छु। जुन धारा 31 मा शिक्षा सम्बन्धी हक रहेको छ, जुन हाम्रो मौलिक हक अन्तर्गत पर्छ। यस्तै सञ्चारको हक 19 मा रहेको छ र छुवाछुत तथा विभेद विरुद्धको हक 24 मा रहेको छ र भाषा तथा संस्कृतिको हक यो भनेको 32 धारामा रहेको छ, तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। र यस्तै अरू हकहरू छन् यहाँ 46 सम्मका। र शिक्षा सम्बन्धी हक भनेको 39 मा बालबालिकाको हक छ, मैले यहाँ तपाईहरुलाई राखिदिएको छु, धारा 39 मा छ। त्यस्तै धारा 40 मा दलित सम्बन्धी हक रहेको छ भने धारा 46 मा संवैधानिक उपचारको हक रहेको छ, त्यसलाई तपाईहरुले अध्ययन गर्न सक्नुहुनेछ। अब लागौँ म यो धारा 31 तर्फ, जुन धारा 31 मा नेपालको संविधानमा शिक्षा सम्बन्धी कस्तो व्यवस्था छ भनेर यहाँ मैले राखेको छु। जुन संविधानमा जे छ मैले जस्ताको तस्तै यहाँ तपाईहरुलाई राखिदिएको छु। र यसले प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ, सबै नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भनेर संविधानमा राखिएको छ। यस्तै हरेक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य, आधारभूत तहसम्म अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक छ। तपाईहरु नझुक्किनुहोला, हरेक नागरिकलाई माध्यमिक तहको शिक्षा निशुल्क पाउने हक छ, साथै आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क गरिएको छ। त्यस्तै तेस्रो नम्बर बुँदामा जाउँ। अपाङ्गता भएका तथा आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक रहनेछ, आर्थिक विपन्न तथा अपाङ्गता भएका नागरिकहरूको लागि। यस्तै दृष्टिविहीन नागरिकको लागि ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता हुने नागरिकहरूको लागि साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने भनेर नेपालको संविधानमा शिक्षा सम्बन्धी हकमा व्यवस्था गरिएको छ। यस्तै नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। कुनै पनि नागरिकलाई आफ्नो मातृभाषामा शिक्षा पाउने अधिकार छ। यो पाँचवटा बुँदाहरू एकदमै महत्त्वपूर्ण रहेका छन्। यसलाई तपाईहरूले स्क्रिनसट गरेर अध्ययन गर्न सक्नुहुनेछ र बुकमा कहाँ छ भनेर खोज्नु पर्ने हुन्छ। मैले यहाँ कलेक्टिभली राखिदिएको छु, जसले तपाईलाई अध्ययनको लागि एकदमै सजिलो बनाउनेछ। अब म तपाईहरूलाई यो नेपालको संविधानमा कुन अनुसूचीमा के के व्यवस्था रहेको छ भनेर एकै ठाउँमा राखिदिएको छु। यो एकदमै महत्त्वपूर्ण पनि छ, कुन अनुसूचीमा के के छ भनेर। मेनली हामीले शिक्षा सम्बन्धी कुन कुन अनुसूचीमा लेखिएको छ भन्ने कुरा जान्नुपर्ने हुन्छ। र यो 9वटा अनुसूची रहेका छन्, यसमा हामीले अध्ययन गर्न सक्छौँ। पहिलो अनुसूची भनेको नेपालको राष्ट्रिय झण्डा, त्यस पछाडि राष्ट्रिय गान आउँछ। तपाईँहरू सुरुमा राष्ट्रिय झण्डा भइसके पछाडि बल्ल राष्ट्रिय गान गाइन्छ भन्ने तरिकाले सम्झिन सक्नुहुनेछ। र 2 नम्बरमा राष्ट्रिय गान, राष्ट्रिय गान पछाडि नेपालको निशाना छाप रहेको छ र यतिसम्म भने सोध्न सक्छ। र यो प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू भने नसोच्ला। र यस्तै 5 नम्बरमा रहेको छ सङ्घको अधिकार सूची, जुन केन्द्रीय पुस्तकालय र विश्वविद्यालयहरू सङ्घ अन्तर्गत पर्दछन्। सङ्घको अधिकार सूची 5 नम्बरमा राखिएको छ, 5बाट लगातार छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यस्तै 6मा प्रदेशको अधिकार सूची रहेको छ। 7मा सङ्घ प्रदेशको साझा अधिकार सूची छ, जुन सिरियल्ली छ। पहिला सङ्घ आउँछ, त्यसपछि सङ्घ प्रदेश आउँछ, अनि स्थानीय तह, त्यस पछाडि सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची हामीले यो अनुसूचीमा हेर्न सक्छौँ। तपाईँहरूले यस अनुसूचीलाई राम्रोसँग अध्ययन गर्नुहोला, जुनबाट निमाविको लाइसेन्स परीक्षामा प्रश्न सोध्न सकिनेछ। र यो अनुसूची लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने अन्य आयोग तयारीमा पनि यसको उपयोगिता देखेर मैले तयारी गर्ने क्रममा यी अनुसूचीहरूलाई लिपिबद्ध गरेको छु। र यस्तै अब मैले यहाँ केही प्रश्नहरू राखेको छु, जुन यो नेपालको संविधानमा शिक्षा भन्ने पाठबाट यहाँ राखेको छु। तपाईहरूले पहिलो प्रश्न देख्न सक्नुहुनेछ, नेपालको संविधानको अनुसूची 2 केसँग सम्बन्धित छ? अगाडि मैले यहाँ राखेको थिएँ स्लाइडमा, देख्न सक्नुहुनेछ अनुसूची 2 भनेर, जुन नेपालको अनुसूची 2 नेपालको राष्ट्रिय गानसँग सम्बन्धित छ। तपाईले यहाँ हेर्न सक्नुहुनेछ है, निशाना छाप, राष्ट्रिय झण्डा, राष्ट्रिय गान र प्रदेशमा रहने जिल्ला। र यसको सही उत्तर रह्यो राष्ट्रिय गान। 2 भनेको राष्ट्रिय गानसँग सम्बन्धित छ। त्यस्तै अर्को रहेको छ, मैले अगाडि राखिदिएको थिएँ, नेपालको संविधानको कुन धारामा बालबालिकाको हकको व्यवस्था गरिएको छ? धारा सोध्यो र उक्त धारामा कतिवटा उपधारा रहेका छन्। यहाँ धारा भएछ, यसलाई तपाईहरूले धारा मानेर पढ्नुहोला। धारासँगै उक्त धारामा कतिवटा उपधारा छन् भनेर यहाँ सोधेको छ र यसको उत्तर रहेको छ धारा 39, जसमा उपधारा 10वटा रहेका छन्। धारा 39 मा उपधारा 10वटा रहेका छन्, जुन धारा 39 भनेको बालबालिकाको हक सम्बन्धी मौलिक हक व्यवस्था गरेको धारा हो। यस्तै अर्को प्रश्न रहेको छ, नेपालको संविधानको धारा कतिदेखि कतिसम्म मौलिक हकको व्यवस्था गरिएको छ? धारा कतिबाट सुरु भएर कतिसम्म मौलिक हक छन् भनेको छ। र यसको तपाईहरूले उत्तर अनुमान गरिसक्नुभयो होला। यसको उत्तर हो धारा 16 देखि धारा 46 सम्म यसको उत्तर रहेको छ। यस्तै अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको संविधान 2072 मा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने अधिकार कसलाई हुनेछ भनेर सोध्यो। अपाङ्ग नागरिक, दुर्गम क्षेत्रमा बस्ने नागरिक, प्रत्येक नेपाली नागरिक, आर्थिक रूपले पछाडि परेका नागरिक। र यो मैले अगाडि भनिसकेको थिएँ, प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा निशुल्क छ भने आधारभूत तहको शिक्षा अनिवार्य छ, तपाईहरू नझुक्किनुहोला। र यस्तै अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 5 मा नेपालको संविधान 2072 बमोजिम प्रत्येक नेपाली नागरिकलाई कस्तो भाषामा शिक्षा पाउने अधिकार छ? कस्तो भाषामा हामीहरूलाई शिक्षा लिने अधिकार छ भन्दा यहाँ झुक्किन सक्नुहुनेछ, मातृभाषा, नेपाली भाषा, आफूलाई इच्छा लागेको भाषा। र यसको उत्तर हो मातृभाषा हो। हामीले मातृभाषामा शिक्षा लिन पाउने अधिकार छ। र यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, ट्रेड युनियन खोल्ने र सङ्गठित हुने हक संविधानको कुन मौलिक हक अन्तर्गत पर्छ भनेर रहेको छ। स्वतन्त्रताको हक, श्रम सम्बन्धी हक, राजनीति गर्न पाउने हक, समानताको हक। अब यो ट्रेड युनियन भन्दा बित्तिकै श्रम सम्बन्धी काम गर्नेहरूको सङ्गठन हो, त्यही भएर यो श्रम सम्बन्धी हकमा पर्ने भयो। ट्रेड युनियन खोल्न पाउने र सङ्गठित हुन पाउने, जस्तो शिक्षकहरूको पनि आधिकारिक ट्रेड युनियन हुन्छ, उक्त ट्रेड युनियनमा लाग्ने अधिकार शिक्षकहरूलाई छ। यस्तै नेपालको संविधान 2072 ले कतिवटा नीतिहरू उल्लेख गरेको छ? नीतिहरू 13वटा छन्, कार्य सिद्धान्त 4वटा छन्, 13वटा नीति जो नेपालको संविधानले उल्लेख गरेको छ 13वटा। अब लागौँ सामाजिक न्यायको हक कुन धारामा उल्लेख भएको छ। यहाँ धारा भएछ साथीहरू, धारा मानेर यसलाई अध्ययन गर्नुहोला। र सामाजिक न्यायको हक कुन धारामा उल्लेख भएको छ भन्दा धारा 42 हो। तपाईँहरूले यो अघिल्लो स्लाइडमा पनि देख्न सक्नुहुनेछ। हामीले यसमा धारा 42 मा सामाजिक न्यायको हक सम्बन्धी व्यवस्था छ भनेर हामीले राखेका थियौँ। यस्तै अब म प्रश्न नम्बर 9 मा जान्छु। लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुने यो कुन हक अन्तर्गत पर्दछ? सामाजिक न्यायको हक, भेदभाव विरुद्धको हक, समानताको हक, महिलाको हक। यसको सही उत्तर रहेको छ घमा रहेको अप्सन महिलाको हक। लैङ्गिक भेदभाव बिना वंशीय भन्ने ओड आयो, समान वंशीय भन्ने ओड आयो भने तपाईँहरूले महिलाको हक भन्ने अप्सनलाई राइट लगाउनु होला। र नेपालको संविधान 2072 ले थप गरेको मौलिक हक कुन हो भनेर रहेको छ र यसको सही उत्तर हो सम्मानपूर्वक बाँच्न पाउने हक। हरेक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने हक रहेको छ। र साथीहरू, तपाईँहरूलाई आज मैले एउटा पहिलो भिडियोको रूपमा यो नेपालको संविधानमा शिक्षा सम्बन्धी एउटा महत्त्वपूर्ण भिडियो राखेको छु। अब म तपाईँहरूलाई दैनिक रूपमा भिडियोहरू राखेर तपाईँहरूको आयोग तयारीको लागि सजिलो बनाउने प्रयत्न गर्नेछु। यस मेरो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। साथै आयोगको तयारीमा रहनुभएका अन्य साथीहरूको लागि पनि भिडियो सेयर गरेर सहयोग गर्नुहोला। र तपाईँहरूको निम्न माध्यमिक तहको आयोग तयारी गर्ने समय रहेको छ, अझै पनि धेरै नै समय छ। हरेक दिनलाई महत्त्वपूर्ण समय मानेर तयारी गर्नुहोला। राम्रोसँग तयारी गरियो भने पक्कै पनि सफल भइनेछ। साथसाथै तयारी गर्ने क्रममा तपाईँहरूले त्यो प्रश्नलाई उत्तरमा लेख्दाखेरि गोलो लगाउनु पर्ने हुन्छ, जुन OMR seat भन्छ। त्यो OMR सिटमा जुन गुगलमा पाइने गर्छ OMR seat, OMR सिटलाई डाउनलोड गरेर 1 देखि 50 सम्मका क्वेसन आउँछन् र 1 देखि 50 सम्म भएका प्रश्नमा तपाईँहरूले गोलो लगाएर जुन मोडेल क्वेसनमा भएका क्वेसनलाई गोलो लगाएर प्र्याक्टिस गरेर आफूलाई निपुण बनाउन सक्नुहुनेछ, जसले गर्दाखेरि आयोगको परीक्षामा तपाईँहरूलाई छिटो सजिलो हुन जान्छ। र यो च्यानलमा रहेको यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद।